हेलो हेलो एभ्रिवान, तपाईँहरूले न्युज सुनिसक्नुभयो होला। कुलमान घिसिङ, बालेन र रविजीको एकता भएको छ। जेनजी आन्दोलनमा मारिएका जति पनि शहीदहरू छन् तिनीहरूले अब साँच्चीकै उनीहरूको आत्माले चाहिँ सन्तुष्टि र श्रद्धाञ्जली चाहिँ सही माइनामा अब चाहिँ पाउने भयो जस्तो मलाई पनि फिल भयो। यो तिनजनाको शक्ति मिलिसकेपछि जतिसुकै पुरानो शक्तिहरू छ तिनीहरूलाई चाहिँ तह लगाउन काफी छ जस्तो लाग्छ मलाई। अब म यही प्रार्थना गर्छु कि यो तिनजनाको जोडी नटुटोस् र जुन उद्देश्यको लागि उहाँहरू एकताबद्ध हुनुभएको छ त्यो उद्देश्य चाहिँ पुरा होस् र नेपाली जनताहरूले पनि उहाँहरूको यो उद्देश्यमा पुरा गर्नको लागि साथ र सहयोग पनि दिनेछ। सबै नेपालीहरूमा अहिले हिजोको जुन उत्साह थियो त्योभन्दा आज डबल भएको छ कुलमानजीको यो निर्णयले। अब चुनाव आउन धेरै छैन, सो म सबै नेपालीहरूलाई, युवाहरूलाई, मधेसका, पहाडका, तराईका र हिमाल जहाँको भए पनि हामी सबै एकजुट भएर यिनीहरूलाई चाहिँ बहुमत दिलाएर, दुई तिहाई बहुमत दिलाएर चाहिँ यस्तो एकदम बलियो सरकार बनाउने गरी उहाँहरूलाई चाहिँ पार्लियामेन्टमा चाहिँ प्रवेश गराउनुपर्छ। दुई तिहाईको उहाँहरूको जब बहुमत आउँछ अनि मात्रै जुन कानुन बनाउनु पर्ने हो र हाम्रो संविधान संशोधन गर्नुपर्ने धेरै कुराहरू छन् जुन उहाँहरूलाई चाहिँ बहुमत चाहिन्छ र त्यसको लागि हामी सबै नेपाली एकजुट हुनुपर्छ। I'm very happy. म त यो न्युज देखिसकेपछि म हिजोसम्म अलिकति त्यति साह्रो ह्याप्पी थिएन जति ह्याप्पी म आज छु। र बालेनजी, कुलमानजी र रविजी र इन्टायर टिम जसले उहाँहरूलाई मिलाउनलाई ब्याकमा काम गर्नुभयो तिनीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र चुनावमा चाहिँ उहाँहरूलाई साथ दिनुपर्छ। जय नेपाल, जय जय नेपाल।